यो क्वेसन हाम्रो एक्सर्साइज 1.5 डीको क्वेसन नम्बर 17 को हो यो क्वेसन है। पहिला क्वेसन हेर, यो फङ्सन दिइरहेछ है। यो फङ्सनमा एफएक्स, यहाँ किताबमा जिएक्स बनाएर छ, फेरि यहाँ तर F2, F5, F7 दिएको हुनाले यहाँ एफएक्स बनाउनु है।
यहाँको जीमा फरक पर्दैन, यहाँको जीमा फरक पर्दैन, पर्दैन लेटर त हो।
यहाँ त छ त, यहाँ एफ छ, त्यो सेम हुनु परेन, यहाँ जी भएको यहाँ सेम G2, G5, G7 हुनुपर्ने, त्यही भएर है। ल पहिला यिनी तिनटै फङ्सनमा रहेर हामीले गर्ने छ है हिसाब। फङ्सनमा पहिला यो फङ्सन युज गरेर गरौँ है। जस्तै के भनेको छ फर
होमवर्क कहिले चेक गर्नु नि?
भोलिसकेपछि यो फङ्सनमा के भनेको छ हेर्नु है। पहिला हामीले यो फङ्सनदेखि यो युज गरौँ होइन। जस्तै अब हेर, यो फङ्सनबाट कुन युज होला भन त, जस्तै 0 देखि 4 सम्मको भनेको छ, कति रे 0 देखि 4 सम्मको कुन छ भन त, यिनमा को छ कुन युज गर्ने होला? 0 देखि 4 सम्मको यहाँ कुन युज, 2 लाग्यो 5 पर्छ 7 पर्छ भन त।
हजुर।
0 देखि 4 सम्म कुन कुन पर्छ? यो भनेको 0 देखि 4 सम्म हो भने हो कि होइन? 0 देखि 4 सम्म को पर्छ?
टू। F2।
2 हो कि होइन? F2 पर्छ पर्दैन, त्यही भएर 2 को मान राखेर गर्ने हो कि होइन?
अँ।
अब यसको लागि के हुन्छ, पुट x equal to 2 राखेर गर्ने हो कि होइन? अब हाम्रो एफ एक्समा नभएलाई यस्तो लेख, पहिला सुरुमा यो वाला लेख है।
त्यो हल्का यता गर्नु न।
जस्तै एफ एक्स कति दिएको छ, एक्स माइनस 1 हो कि होइन? अब यो कन्डिसनमा सुन है, यो कन्डिसनमा पर्ने के छ, 2 छ छैन, त्यही भएर हेर है राम्रोसँग, यो कन्डिसनमा यो 2 पर्छ पर्दैन हो, त्यस कारणले put x is equal to 2 लेख होइन।
पर्छ।
अब यहाँ एफ टू हुन्छ, अनि एक्सको ठाउँमा 2 राख्यो भनेपछि एक्सको ठाउँमा कति हुन्छ, 2, 2 माइनस 1 कति हुन्छ, हो 1।
2 2 1 1 1
अब अर्को केस है, जस्तै फर 4, यो केसमा सुन, अब
4 5 या 5 हुन्छ, या 5 हुन्छ।
एफ एक्स कति दिएको छ हामीलाई 2x plus 1। अब हेर यसो दिमाग लगाएर हेर्ने, यो 4 एक्स भनेको 4 भन्दा के छ अरे ठुलो छ, अनि 6 भन्दा सानो छ, के होला भन त?
5
हो यहाँ बढीमा के पर्छ, 5 नै पर्छ, यो 2 पनि पर्दैन, 7 पनि पर्दैन, त्यही भएर 5 युज गर्नु पर्ने, त्यही भएर put x is equal to 5 हो कि होइन?
5
अब हाम्रो के कति हुन्छ, F5 is equal to 2 into 5 plus 1 हुन्छ कि कति भयो 11।
11।
बुझेको छैन?
बुझ्यो।
बुझेको खोज्ने कहाँ बुझेन भन त?
सुरुदेखि।
सुरुमा सुन पहिला है। जस्तै हाम्रो कन्डिसन यो दिएको छ छैन, यो कन्डिसन भनेको 0 देखि 4 सम्म पर्ने के छ, 2 पर्छ कि 5 पर्छ कि 7 पर्छ, 2 पर्छ।
2।
अनि यो कन्डिसनमा दिएको छ भने पहिला हामीले यो माथिको कन्डिसनलाई हेर्ने, fx equal to x minus 1 दिएको छ, fx equal to x minus 1 दिएको छ छैन। अब यो कन्डिसनलाई हेर्ने, अब यो कन्डिसनमा हेर्दाखेरि यो 2 छ आयो, 2 पर्छ पर्दैन, त्यही भएर put x equal to 2, 2 मान्ने हो कि होइन? अनि एक्सको ठाउँमा 2 राख्यो, अनि एक्सको ठाउँमा 2 राख्यो, 1 आयो कि होइन? बुझ्यो? अब यो सेकेन्ड केसमा फेरि यो कन्डिसनमा के पर्छ, 4 देखि 6 पर्ने के छ, 2 पर्छ कि 5 पर्छ कि 7 पर्छ, 5 पर्छ। त्यही भएर यो condition fx equal to 2x plus 1 देखि fx equal to 2x plus 1, अहिले हामीले यो कन्डिसन युज गरेर राखेको हो कि होइन? यसमा 5 पर्छ भने put x equal to 5 गर्ने, अनि एक्सको ठाउँमा 5 राख्ने, 2 into 5 plus 1 11 भयो होइन? अब अर्को कन्डिसन के होला भन त,
2 7 जा 2 1 7 7 21 1 plus 10 31 31 आउँछ एन्सर।
then ल भन, अर्को कन्डिसन के छ हाम्रो, फर 6 x कति आउँछ है, जस्तै छ। अनि हाम्रो एफएक्स कति दिएछ भन त, ओसिस कति दिएछ एफएक्स थर्डको कन्डिसनमा,
हजुर।
3x plus 10
हो 3x plus 10 दिएछ। अनि यो कन्डिसनमा कुन रुट छ, F2 root छ कि F5 root छ कि F7 root छ, 7 root छ हो कि होइन?
F 7
त्यस कारणले put x equal to 7 हो कि होइन? अब हामीले F7 is equal to कति हुन्छ, 3 into 7 plus 10 हुन्छ होइन? 3 7 कति हुन्छ, 21 प्लस 10 कति भयो, 31।
31
अब हाम्रो हेर्नु आयो क्या, F2 पनि आयो, F5 पनि आयो, F7 पनि आयो। अब देयरफोर F2 equal कति आएको छ, 1, अनि F5 equal कति आएको छ, 11, अनि F7 कति आएको छ कोसिस, हो 31।
31।
It's our answer. ल ल हेर है, भयो। अब हेर हाम्रो यो फङ्सन के दिएको छ, 2x square plus 5 दिएको छ, 18 नम्बरको एमा है, f x equal to 2x square plus 5 दिएको छ। अब योबाट हामीले एफ ए प्लस एच निकाल्ने छ, अनि त्यसपछि अर्को f a plus h minus f a whole upon h निकाल्नु पर्ने छ, हो कि होइन? यसको लागि हामीले के गरौँ भनेपछि पहिला सुरुमा हेर, एक्सको ठाउँमा ए प्लस एच राख, अनि ए कन्डिसनमा राखेर गर, अनि यसमा पनि यसको भ्यालु यसमा राख, एफ एको ठाउँमा यो राख, एच निकाल्न इजी छ कि सक्दैन? कन्सेप्ट यसरी निकाल्ने अनि बल्ल गर्ने कोसिस गर्ने है इक्जाममा। ल जस्तै सोल्युसन गरौँ है, नबुझेपछि भन्ने फेरि है। जस्तै हामीलाई कन्डिसन के दिएको छ, fx is equal to 2x square plus 5 हो कि होइन? हो, यो दिएको छ भने हामीलाई अब यो निकाल्न पर्ने छ हो कि होइन? अब नभए यो गर, put f is equal to a plus h ल्याउँ हो कि होइन?
यसपछिको लेसन कुन छ?
हामीलाई ए प्लस एच सोधेको छ, त्यस कारण हामीले एफ ए प्लस एच लेख्न पाइयो कि पाइएन?
अब एक्स हुँदाखेरि 2x² + 5 हुन्थ्यो भने ए प्लस एच हुँदाखेरि के होला भन त? भन त सिका, के होला?
2 into A plus H को whole square.
2 into A plus H को Whole square plus 5। अब ओसिसको पालो है, ओसिस भन यहाँ के होला? अब यसलाई तिमीले कसरी गर्छौ? यस्तो यस्तो आएपछि तिमीले कसरी गर्छौ भन त?
2a जाए 2a square.
यस्तो गर्न पाइन्न। यसलाई यदि स्क्वायरमा छ भने यसलाई एकैचोटि मल्टिप्लाई गर्न पाइन्न, स्क्वायरलाई खोल्ने अनि बल्ल मल्टिप्लाई गर्न पाइन्छ है। अनि भन त के होला? 2 अनि ए प्लस बीको होल स्क्वायरको फर्मुलामा रहेर भन त के हुन्छ?
2 into A square plus 2ab
A square plus 2a, यहाँ त एच छ, H 2ah plus h square plus 5 हो कि होइन?
2ah plus h square
अब फेरि भन के हुन्छ?
2a square plus 4ab 4ah plus 2h square plus 5।
हो, 2a square plus 4ah plus 2h square plus 5। अब हाम्रो यहाँ यतातिर केही मिल्छ र? ए स्क्वायर छ छैन, ए स्क्वायर, एच छ, एच छैन, एच स्क्वायर छ, अरू छैन, त्यही भएर यो यति नै रहन्छ हो कि होइन?
सिद्धो।
यो सक्यो यसको काम। एफ
खै माथिदेखि फेरि भन्नु त।
सुन, पहिला सुरुमा हामीलाई कन्डिसन सुन है, कन्डिसन हामीलाई fx equal to 2x² + 5 दिएको छ, छैन?
सुरुदेखि।
दिएको छ। अनि हामीलाई के निकाल्ने भनेको छ? एफ ए प्लस एच निकाल्ने भनेको छ। अब यसो हेर्ने बेला एफएक्स र एफएएच उस्तै उस्तै छ, छैन? एक्सको ठाउँमा ए प्लस एच त हो, हो कि होइन? त्यसको लागि put x equal to a plus h, एक्सको ठाउँमा ए प्लस एच राखौँ होइन? अनि एफ ए प्लस एच छ छैन? अब एक्सको ठाउँमा ए प्लस एच राखेपछि एक्सको ठाउँमा पनि ए प्लस एच राख्नु पर्यो, टूको टू छ, अनि एक्सको ठाउँमा ए प्लस एच अनि यो स्क्वायर छ, होल स्क्वायर भयो भएन? यो एक्स भनेको ए प्लस एच हो, यो होल स्क्वायर गर्नु पऱ्यो भएन? पऱ्यो, प्लस फाइभको फाइभ हो कि होइन? अब ए प्लस बीको होल स्क्वायरको फर्मुलामा थाहा भयो नि, अनि यहाँबाट यो आउँछ, यहाँबाट यो आउँछ, यो टर्ममा यति नै यसको एन्सर भयो, एफ ए प्लस एचको एन्सर यति भयो।
यहाँदेखि मैले राखेको होला थाहा।
अब हामीलाई यो सोधेको छ, अब हेर है, यसको लागि यो ए को एन्सर हो यो। अब बीको लागि गर्नु पर्दाखेरि हेर है, हामीलाई यो आइसकेको छ, यता हेर्ने फेरि मैले पढ्दाखेरि राम्रोसँग पहिला ध्यान दिएर हेर्ने, एफ ए प्लस एच आइसकेको छ हो कि होइन? अब हामीलाई F A plus h plus minus भनेको छ, यो भनेको छ, यो त हामीले निकाल्नु पऱ्यो पहिला। Then here
अलि यतादेखि गर्नु न, चेकिन्छ के पुरै।
मिल्दैन है फेरि यस्तो गर्न, हियर भने अब एफ ए को मान कति होला भन त सिका तिमीले? एफ ए को मान कति होला भन त? जस्तै fx equal to 2x² + 5 छ भने एफ ए को मान कति होला?
कुन वाला?
यो हामीले त अब यो निकाल्दा पहिला यो निकालेर सल्भ गर्नु सकेला हो कि होइन? अब पहिला यो आइरहेको छ, यो निकाल्ने अनि सल्भ गर्नु सजिलो हुन्छ न, त्यस कारण पहिला एफ को मात्रै निकालौँ, कति होला?
2a square
हो 2a² + 5, good.
plus 5।
किनभने हामीले एक्स हुँदाखेरि एक्स स्क्वायर हुन्थ्यो भने ए हुँदाखेरि ए स्क्वायर भयो। अब यति भएपछि हामीलाई यो निकाल्न के गाह्रो छ?
छैन।
अब हेर, then सुन है, F A plus h minus FA whole upon h।
सुरुमा कुन निकाल्ने हो अरे?
अब हामीले यो निकाल्नु पाइयो भएन? सुन है राम्रोसँग, मैले एफए किन निकालेको भनेपछि हामीलाई त F A plus h minus FA सोधेको छ, अपन एच सोधेको छ छैन? त्यसको कारण एफ ए प्लस एच त यो आइगएको छ हाम्रो एन्सर, अनि माइनस एफए हामीले निकाल्ने भनेपछि
दाइ हामीले 2a square फेरि किन राख्यौँ? 2a square plus 5।
हाम्रो एक्सको ठाउँमा कति छ? एक्स भएपछि यहाँ कति छ? एक्स स्क्वायर छ, अनि यहाँ ए भएपछि यहाँ ए स्क्वायर भएन? त्यसरी है हामीलाई एक्सको ठाउँमा ए राखेको है। नभए यहाँ दिन put x equal to a लेख्नु हेर्न, बुझ्नुहुन्छ? पुट नभए put x equal to a लेख्नु है। न माथि न यो कन्डिसन लेखेर put x equal to a लेख्नु पनि हुन्छ तिमीले यदि बुझ्दैन भने है। अब यो भइसकेपछि सुन है, अब हामीलाई एफ यहाँ नभए पुग्दैन होला फेरि, ल अब फेरि लाइन फेरि ल अब लाइन आइसक्यो, सुन है।
दराज भाँच्छ है।
अब हेर है, यो भइसकेपछि हामीलाई सुन कोसिस यता हेर है
ओए दराज भाँच्छ त्यहाँ
कहाँ?
कोसिस, ल हामीलाई अब के गाह्रो छ?
त्यहाँ तल।
एफ ए प्लस एच आइसकेको छ हाम्रो एन्सर हो कि होइन?
हजुर।
अनि एफ ए पनि आइसकेको छ।
ए यस्तो क्वेसनमा ए र बी को रिलेसन हुन्छ नि।
सुन, अब एफ ए पनि आइसकेको छ, एफ ए प्लस एच पनि आइसकेको छ। अब हामीले यसको ठाउँमा यो राख्ने, यसको ठाउँमा यो राख्ने, अनि एचको ठाउँमा त एचै राख्ने, पछि कट्छ।
अनि यादको ठाउँमा त्यो काट्ने होला लास्टमा।
सुन है, पछि के हुन्छ हेर अब एफ ए प्लस एच छ कि होइन? अब के हुन्छ?
2a
2a² plus 4ah plus 2h² plus 5 छ, अनि माइनस अनि 2a² plus 5।
सर
किनभने मैले यहाँ किन ब्राकेट राखेँ किन भनेपछि यो माइनसको यहाँ ठुलो भूमिका खेल्छ। यदि मैले यहाँ राखेँ भए माइनस 2a² minus 5 राख्नु पर्थ्यो, अनि तिमीले फेरि यो ठिकै छ भनेर माइनस राखेर 2a² plus 5 राख्थ्यो हो कि होइन? यो ब्राकेट नराखेको भए त गल्ती भइहाल्थ्यो, त्यही भएर ब्राकेट राख्ने बानी बसाल्नु है।
अनि सुरुको के हो? प्लस सुरुको
को यो सुरुको त प्लसै हुन्छ, यहाँ केही नभए त इक्वल बनाएको क्या यस्तै।
होइन कि त्यो यता? ए
अनि तल के छ हाम्रो? याद छ छैन?
छ।
अब हेर है,
2 स्क्वायर प्लस 4।
यताबाट गर्नु के?
मिल्दै मिल्दैन ल।
म त यता आएको थिएँ छेकेर।
अब हेर, अब यहाँ हाम्रो 2a² plus 4ah plus 2h² plus 5 छ।
दाइ मैले कस्तो चेकिन्छ यतादेखि पुरै, हजुरले अघिदेखि उतादेखि गर्नुभयो।
अब यसलाई फेरि गरौँ न त होइन, कट्छ कि कट्छ कि।
2a square plus 4ah plus 2h square plus 5 minus 2a square के हुन्छ यहाँ?
माइनस फाइभ, Minus five.
Minus 5 plus कति छ?
कट्छ।
H
minus किन हो?
कट्छ।
plus minus plus minus minus plus minus भयो भएन?
minus plus.
बुझ है राम्रोसँग।
कट्छ।
अनि minus 2a square plus 2 square कट्छ कट्दैन भन त?
टु ए स्क्वायर र five. कट्छ।
सर
माइनस प्लस त कट्छ भन।
मेरो टेस्ट कति बेला हुन्छ?
म तिमीलाई अहिले बनाउँछु नि, सकेपछि एकछिन तिम्रो सक्ने लागिरहेको छ। अब माइनस प्लस कट्छ कट्दैन?
कट्छ।
कट्छ, मजासँग कट्छ।
कट्छ। तिमीले पढ है त्यो मैले भनेको। अनि अब हेर, अरू कट्ने जस्तो केही छ?
छ, प्लस र माइनस फाइभ।
हो, प्लस र माइनस 5 पनि कट्छ। अब यस्तो दिमाग लगाऊ, यहाँ 4ah छ, 2h square छ। अब यस्तो दिमाग लगाऊ, यहाँ कमन के आउँछ अब भन त?
हजुर
अब यिनी त बचे, यिनी बचेपछि कमन के आउँछ?
टु र एच आउँछ।
टु अनि एउटा याच आउँछ,
टु एच।
हो, के आउँछ भने एउटा 2 आयो, एउटा एच।
एउटा याच,
अनि 2h आइसकेपछि यहाँ कति बच्यो?
टु ए।
हो, 2a बच्यो।
यसलाई के भन्छन्?
किनभने सुन है, 2 2 जा 4, यसमा यता भन्दा है, 2 2 जा 4 अनि ए को ए एच भयो कि भएन?
त्यहाँ फेरि याच बच्यो, प्लस वान
अब यहाँ के बच्छ भन त?
वान याच
ओ 1 एच, ल 1 लेख्छु, 1 एच बच्यो भएन? किनभने चाहिँ बुझ्छौ भने म एच मात्रै लेख्छु, सानो राम्रो है।
याच मात्रै लेख्नु बुझिहाल्छ।
2 1 जा 2 एच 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 स्क्वायर भयो कि भएन?
अँ
यति बच्यो। अनि तल के छ?
बाई
एच छैन। अब यो एच र एच त कट्यो, फाइनल एन्सर के आयो?
कट्यो।
अब 2 नभए तिम्रो एन्सर 2 2a plus h लेखे पनि भयो होइन, मैले 4a plus 2h लेख्छु भने भयो है। जो लेखा पनि एन्सर मिल्छ है। ल यति गरेर एन्सर भयो है। के भने तिम्रो तिमीले पढेको?